नेपाल क्रिकेट संघ क्यानको आयोजनामा सुरु हुन लागेको नेपाल प्रिमियर लिग एनपिएलको उद्घाटन खेलमा शनिबार विराटनगर किङ्स र जनकपुर बोल्ट्स भिड्नेछन्। खेल दिउँसो 12 बजेदेखि सुरु भए पनि बिहानैदेखि हलचल बढ्नेछ। पूर्वी डर्बीका रूपमा लिएको उक्त खेल हेर्न नेपाली दर्शक टियु मैदानमा भरिभराउ हुनेछन् अनि नेपाली क्रिकेट इतिहासको नयाँ अध्याय सुरु हुनेछ। किर्तिपुर स्थित टियु मैदानमा लाग्ने क्रिकेट मेला र रौनक विश्वले हेर्नेछ। 8 टोली सहभागी रहेको फ्रेन्चाइज लिगको पहिलो खेलको टिकट सोल्ड आउट भइसकेको छ। टिकट सोल्ड आउट हुँदा वरपरका बोट बिरुवाका हाँगामा चढेर नेपाली दर्शकले एनपिएलको मज्जा लिने पक्का छ। क्यानका सचिव पारस खड्काको नेतृत्वमा हुन लागेको एनपिएलको चर्चा विश्वभरि भइरहेको छ। देशी विदेशी नामोद नाम चलेका खेलाडीले टियु मैदानमा चौका छक्का र विकेटको वर्षा गर्नेछन्। हातमा चन्द्र सूर्य अङ्कित झण्डा बोकेका नेपाली दर्शकको गुन्जायमान ध्वनिले माहौल तात्नेछ। एनपिएलका लागि क्यानले 6 महिनादेखि टियु मैदानको रेखदेख गर्दै आएको थियो। यति बेला टियु मैदान बेहुली सिँगारिए झैँ सिँगारिएको छ। टियु मैदानको भौतिक परिवर्तनलाई लिएर देश विदेशमा प्रशंसा भइरहेको छ। उता क्यानले एनपिएलको तयारी पूरा भएको दावी गरेको छ। एनपिएलमा सहभागी 8 टोलीका कप्तान पनि सार्वजनिक गरिएको छ। शुक्रबार टियु मैदानमा भएको विशेष कार्यक्रममा सबै टोलीका कप्तान सार्वजनिक गरिएको हो। सबै टोलीले मार्के खेलाडीलाई कप्तान बनाए पनि जनकपुर बोल्ट्सले अनिल शाहलाई कप्तान बनाएको छ। जनकपुरको मार्के खेलाडीमा आसिफ शेख छन्। अन्य खेलाडीले मार्के खेलाडीलाई नै कप्तान बनाएका छन्। सुदूरपश्चिम रोयल्सले दिपेन्द्र सिंह ऐरीलाई कप्तान बनाएको छ। पोखराले कुशल भुर्तेल, लुम्बिनीले रोहित पौडेल, चितवन राइनोसले कुशल मल्ल, काठमाडौँ गोर्खासले करण केसीलाई कप्तान बनाउँदा विराटनगर किङ्सले सन्दीप लामिछाने र कर्णाली याक्सले सोमपाल कामीलाई कप्तान बनाएको छ।
एनपिएलको कुरा गर्दाखेरि I think एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट हो नेपाल क्रिकेटको लागि, स्पेसली जसरी इन्डियामा आइपिएलले भनौँ न इन्डियन क्रिकेटलाई हेल्प गरेको छ, त्यसै गरी नै एनपिएलले नेपाल क्रिकेटलाई सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। र जुन हिसाबले अहिले एनपिएलको चर्चा छ, so I think it's gonna be big big one र we all are very excited and looking forward to NPL। त्यो हाइपको कुरा गर्दाखेरि I think एकदमै भनौँ न योभन्दा अगाडि जति पनि लिग भएको थियो र अहिलेको नेपाल प्रिमियर लिगमा एकदमै डिफ्रेन्स छ। अहिले चाहिँ नेपालमा जहाँ हेर्नुहुन्छ सोसियल मिडिया त जता सुत्सुकै हेर्नुहुन्छ, I think एनपिएलको मात्र कुरा छ र I think star स्पोर्ट्सदेखि लिएर सबै सबै ठाउँमा भनौँ न नेपाल प्रिमियर लिगको कुरा छ। I think त्यो हेर्दाखेरि एकदम खुसी लाग्छ र I think एकदमै राम्रो मुभ हो क्यानको।
यङ्गस्टरले चाहिँ भरेको छ र हामीले चाहिँ जति पनि फरेन प्लेयरहरू सबै एक्सपिरियन्सवाला लिएर आएको छौँ र I hope हामीले यो टुर्नामेन्टमा राम्रो गर्ने नै छौँ। तर हाम्रो मेन टार्गेट चाहिँ हामीले जति चाहे शिखर धवन होस्, बाबर होस् होइन, जति पनि फरेन प्लेयरहरू आएको छ उहाँबाट हामीले कति सिक्न सकिन्छ, के गेन गर्न सकिन्छ भन्ने कुरा हो। प्लस एनपिएलले चाहिँ अभियसली नेपाल क्रिकेटलाई एकदमै हेल्प गर्नेवाला छ। जस्तो रोहितले भन्यो कि आइपिएलले एउटा प्लेयरलाई रेडी बनाएर एउटा नेसनल टिमको लागि रिप्रेजेन्ट गर्छ, त्यस्तै एनपिएलले पनि एउटा ठुलो प्लेटफर्म दिएको छ नेपाली जति पनि डोमेस्टिक प्लेयरहरू छन् र I hope हामीले चाहिँ यसमा राम्रो पर्फर्मेन्स गरेर आगामी दिनमा चाहिँ हामीले पनि एउटा भन्छौँ नि नेपाल टिमलाई चाहिँ रिप्रेजेन्ट गर्ने प्लेयरहरू चाहिँ हामीले निकाल्नेछौँ यहाँबाट।
यही एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै आगामी 3-4 वर्षमा हामी कहाँ स्ट्यान्ड गर्छौँ, त्यो पनि एकदम जरुरी हुन्छ। साथै अब डेफिनेटली चेन्ज is must होइन, चेन्जहरू चाहिँ संसारकै नियम हो एउटा। सो अब पहिलाको फ्रेन्चाइज लिगहरूलाई पनि हामीले बिर्सिनुहुन्न। साथै यो फ्रेन्चाइज लिगलाई हामी कसरी प्रमोट गरेर अगाडि बढाउन सक्छौँ र कसरी एउटा राम्रो छाप छोड्न सक्छौँ पनि हामीले सबै त्यो हामी मात्रै होइन, तपाईँहरू एज ए मिडिया पर्सन तपाईँहरूको पनि एउटा जिम्मेवारी हुन्छ। अब डेफिनेटली अब अन the field त अब राइभलरिजहरू भइहाल्छ होइन। Off the field we are very good friends, we all are very good friends। अब अन the field त अब definitely we would love to win for our team because they have invested a lot for all the players, to the players। अनि साथै अब जसले पनि अब मैदानमा उत्रेपछि त जित्नको लागि नै खेल्छ होइन। So we also gonna go with the same intent।
Preparation चाहिँ चितवनमै भएको थियो। एक हप्ता जति हामीले त्यही ट्रेनिङ गरेर आएको हो। अनि एनपिएलको कुरा गर्दा चाहिँ करण दाईले भने जस्तै अब स्टार स्पोर्टमा हुन गइरहेको छ, अनि त्यसले वर्ल्ड वाइडले नै अब हाम्रो फोकस गर्छ, हामीलाई फोकस गर्छ जस्तो लाग्छ।
प्रिपरेसनको कुरा गर्नुपर्दा होइन, अब हामी पनि अब आफ्नै होम ग्राउन्डमा पोखरामा गएर चाहिँ लास्ट 8-9 डेजबाट प्रिपेयर गरिरहेको थियौँ होइन। जसरी अब इन्डियादेखि हाम्रो कोचिङ स्टाफहरू आउनुभयो, उहाँहरूले धेरै हेल्प गरिराख्नुपर्छ हामीलाई होइन। अब हामीले एउटा प्र्याक्टिस म्याच पनि पाएको थियौँ हिजो मुलपानीमा। सो हामी सबै प्लेयरलाई खेलाएर चाहिँ राम्रो सेपमा छौँ हामी। अनि I think हाम्रो टिममा चाहिँ सबैजना एक्साइटेड छ होइन, so we are very excited.
राम्रो चलिरहेको छ ट्रेनिङहरू। जे होस्, अब we are all set for this NPL होइन। यो एनपिएलले चाहिँ अब एज अ यङ प्लेयर सबै प्लेयर्सहरूले ट्यालेन्ट देखाउन, स्किल देखाउनलाई एउटा प्लेटफर्म दिएको छ। I think सबैजना, सबै प्लेयर्सहरूले, यङ प्लेयर्सहरूले त्यो अपर्च्युनिटी ग्र्याब गर्नेछ। त्यसको लागि thank you CAN for this NPL। अनि अब वर्ल्ड वाइड सबैलाई हेर्छ, एज अ नेसनल प्लेयर हामीलाई पनि अपर्च्युनिटी छ आफ्नो स्किल, आफ्नो ट्यालेन्ट वर्ल्ड स्टेजमा सोकेस गर्नलाई, जसले अब वर्ल्ड क्रिकेट वर्ल्ड लिग्सहरू हाम्रो एज अ प्लेयर, नेसनल प्लेयर्सहरूलाई हामीलाई पनि एउटा अपर्च्युनिटी छ। सो हामी as a team we are very much ready.
सायद म अब डोमेस्टिक प्लेयरहरूसँग धेरै कम्युनिकेट गर्छु होला, त्यही भएर पनि मलाई त्यो जिम्मेवारी दिनुभएको होला। तर यसको मतलब यो होइन कि मैले नै सबै गर्छु भनेर, सबको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ। सायद अब मेरो अलिक धेरै हुन्छ होला, तर हामी सबै मिलेर गर्छौँ र आसिफलाई यो कुरादेखि केही प्रब्लम छैन मलाई जहाँसम्म लाग्छ। सो अलि यो कुरामा हामीले डिस्कस पनि गरिसक्यौँ आसिफसँग। अब जे पनि प्लानिङहरू भइरहेछ, म आसिफलाई इन्क्लुड गरेर हिँडिरहेको छु। आसिफलाई पनि एउटा रोल दिएको छौँ एज अ सिनियर प्लेयर, उसले कसरी टिमलाई लिड गर्नुपर्छ भनेर, हामी दुईजना मिलेर कसरी लिड गर्छौँ भनेर। त्यसैले केही प्रब्लम छैन र हामी दुईजना मिलेर अब यो टुर्नामेन्टको लागि चाहिँ राम्रो गर्छौँ जस्तो लाग्छ मलाई। त्यस्तो क्याप्टेनसिप जो भयो नि केही त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई।
यता एनपिएलमा सहभागी हुने सबै टोलीले सम्पूर्ण तयारी पूरा गरेका छन्। प्रशिक्षण र व्यवस्थापनलाई अन्तिम चरणमा पुर्याएका फ्रेन्चाइज टोली प्रतियोगिता खेल्न तयार रहेका छन्। फ्रेन्चाइज टोलीमा सहभागी खेलाडी एनपिएललाई लिएर उत्सुक देखिन्छन्। क्लोज क्याम्पमा तयारी गरिरहेका खेलाडीले एनपिएल प्रतियोगिता खेल्न तयार रहेको बताएका छन्।
भन्दा एक्साइटमेन्ट एज हाम्रो प्लेयर पनि हो, हाम्रो म्यानेजमेन्टलाई पनि एक्साइटमेन्ट। I think जति पनि हाम्रो छ जो नेपाल क्रिकेटसँग एसोसिएट छ अनि सबै एक्साइटेड छ एनपिएलको लागि।
प्रिटी एक्साइटेड, अब हाइप छ राम्रो, प्लेयर्सहरूको लागि पनि अपर्च्युनिटी छ। So yeah, pretty excited for me. अब मैले नेपालबाट खेले पनि, अब जुनै गेम खेले नि, at the end of the day cricket नै हो। सो I guess जित्नु नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ, कुन टिमबाट खेल्नुभन्दा पनि।
एनपिएलमा फर्स्ट टाइम नेपालमा भइरहेछ, धेरै एक्साइटेड छु अनि एकदम खुसी लाग्यो कि आफ्नो नेपालको सबभन्दा ठुलो लिगमा खेल्न पाइरहेको छु अनि लुम्बिनीबाट खेलिरहेको छु।
एनपिएलको लिग चरणमा 28 खेल हुनेछन्। त्यसपछि एलिमिनेटर र क्वालिफायर खेल हुनेछन्। मङ्सिर 15मा सुरु भएर प्रतियोगिताको फाइनल खेल पुस 6मा हुनेछ। सोही दिन प्रतियोगिताको समापन हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।